साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। म आज तपाईँलाई वेयर हाउसको देखाउँदैछु जोब्स है। वेयर हाउसको कहाँको भने चाहिँ आयरल्यान्डको हो है। र यसको स्यालेरी भनेको त त्यही 30,000देखि 34,000 बिचको रेन्ज हुन्छ है। 40-42 लाखदेखि 50 लाख नेपाली, त्यसलाई कन्भर्ट गर्नु होला है। र यसमा हेर्नुहोस्, यसमा के गरी तपाईँले वेयर हाउस वर्करमा तपाईँलाई के अरे फकलिफ्ट चलाउन आउँछ भने अथवा तपाईँसँग विदेशमा हुनुहुन्छ, तपाईँसँग लाइसेन्स छ भने त्यो तपाईँको लागि हाइली प्लस पोइन्ट हुन्छ है त। र म तपाईँलाई सबै देखाउँदैछु जोब्सहरू, यसको लागि सिधै ल्यापटपमा जाउँ है त। ल हेर्नु, यो वेयर हाउस अथवा यो चाहिँ डिस्प्याच अपरेटिभ भनेको छ है त। यहाँ "You can apply for this role with CV, resume and cover letter" भनेको छ है। अब हेर्नु, तपाईँ यो त तपाईँ सक्नुहुन्छ। लोकेसन भनेको छ, लेख्नु कुन लोकेसन, नेपाल विराटनगर अथवा कुन सिटी हो भनेको है त। कम्पनी, कुन कम्पनीमा तपाईँ काम गर्नुहुन्छ, कम्पनीको नाम के हो, टाइटल के हो। अब तपाईँले वेयर हाउसमा एप्लाई गर्दै हुन्छ भने तपाईँले टाइटल पनि वेयर हाउसकै लेख्नुपर्छ, किनभने you should have experience. Without experience लिएर जाँदैन यिनीहरूले है त। तपाईँ इमेल आइडी, फोन नम्बर, अब कन्ट्रीमा तपाईँले लेख्न सक्नुहुन्छ सिधै। नेपाल खोज्नु कहीँ छ, नेपाल यहाँ आउँछ, हेर्नु नेपाल। अब तपाईँले आफ्नो रिज्युमेलाई अपलोड गर्नु है। यहाँ कभर लेटर तपाईँले यहाँ लेख्नुपर्छ। अब हेर्नु, यहाँ हेर्नु, "Do you need require work permit" भनेको छ। हो, हामीलाई वर्क पर्मिटै चाहिन्छ है त, त्यसरी हामी पाउँदैनौँ। यस भन्नु। अनि "Are you current living in Republic Ireland?" No लेख्नु। अनि एप्लाई फर this पोजिसनमा क्लिक गर्नु। ओके, त्यस्तै हेर्नु, यो चाहिँ फकलिफ्ट अपरेटरको छ, डब्लिनमा छ है। अनि यो पर्मानेन्ट हो। हेर्नु, 30,000, अप टु 30,000 युरो भनेको छ है। अब 30,000लाई तपाईँ चाहिँ उसमा कन्भर्ट गर्नु त नेपालीमा सायद 42-44 लाख हुन्छ, 44 लाख हुन्छ है त। हेर्नु, एक्सपिरियन्स 1देखि 2 वर्ष भनेको छ है। म्यानुअल ह्यान्डलिङ इसेन्सियल भनेको, म्यानुअल ह्यान्डलिङ भने हातले पक्र्नुपर्ने भनेको। प्लस वान, एक वर्षभन्दा बेसी तपाईँको छ भने, एक्सपिरियन्स इन वेयर हाउस इन्भाइरोमेन्ट छ भने त्यो तपाईँको लागि एकदम प्लस पोइन्ट भनेको छ। एक्सपिरियन्स विथ स्टक काउन्टिङ भनेको छ है। अनि तपाईँले चाहिँ हेर्नु, यहाँ आउनु त, तपाईँले चाहिँ यो आफ्नो name, email ID, phone number, तपाईँले आफ्नो रिज्युमेलाई अपलोड गर्नु। यो दुइटामा क्लिक गर्नु, सबमिटमा एप्लिकेसनमा क्लिक गर्नु है। यो पनि छ, वेयर हाउस अपरेटरमा छ, यो नयाँ हो यो चाहिँ है। यो तपाईँले हेर्नु होला, रेस्पोन्सिबिलिटी के के छ, रिक्वायरमेन्ट के के छ हेर्नु है। अनि हेर्नु त, एबिलिटी टु ह्यान्डल हाइट, तपाईँले अलिक हाइटमा गएर काम गर्नुपर्छ भनेको है त। अनि तपाईँले यो फर्म फिलअप गर्नुपर्छ। सायद मैले पहिले पनि देखाएको जस्तो लाग्छ है, म कन्फ्युज भएँ। हेर्नु, यो फर्म तपाईँले फिलअप गर्नु। यहाँ पनि लेखेको छ करेन्ट कम्पनी, कन्ट्री कुन हो तपाईँले लेख्नुपर्ने हुन्छ। नेपाल, कति नेपाल भन्ने आउँछ, नेपाल लेख्नु। Company name, title, email, phone, resume, cover letter अनि अपलोड गर्नु है त। यो भयो है त। जस्तै यहाँ पनि छ अर्को, प्याकेजिङ अपरेटर छ, यो पनि हेर्नु होला। यसमा पनि तपाईँले चाहिँ फर्म फिलअप गर्नु होला है त। यहाँ एकदम सजिलो छ। अब तपाईँलाई अरू देखाउँछु। यहाँ हेर्नु, यो पनि यहाँबाट पनि धेरैजनाले एप्लाई गर्नुपर्छ, यहीँबाट लिएर जाने भने हो। हेर्नु त, यहाँ आउनु। अब यो चाहिँ के छ, वेयर हाउस अपरेटिभ छ है। एउटा छ पोजिसन, 40 our तपाईँले काम गर्नुपर्ने छ होइन। तपाईँले काम गर्नुपर्ने हेर्नु त, यहाँ लेखिदिएको छ सबै। अनि तपाईँ इन्ट्रेस्ट, एक वर्षको एक्सपिरियन्स चाहिन्छ हेर्नु। अनि एप्लाईमा क्लिक गर्नु, यहाँबाट ऊ खुल्छ। यसमा चाहिँ आफ्नो सिभी, कभर अट्याच गरेर पठाउनु होला है त। फेरि म ब्याक गएँ। जस्तै वेयर हाउस वर्कर है, जस्तै वेयर हाउस फकलिफ्ट अपरेटर हेर्नु, फकलिफ्टमा धेरै छ हेर्नु त। र पाउने चान्स पनि हाई हुन्छ। फकलिफ्टमा धेरैजनाले पाउने चान्स हुन्छ, किनभने यो चाहिँ टेक्निकल नै पर्छ है। फकलिफ्ट चलाउन आउँछ, यसको लागि चाहिँ लाइसेन्स हुनुपर्छ तपाईँसँग है। यहाँ लेखेको छ लाइसेन्स चाहिन्छ भनेर। यहाँ हेरौँ है त। तपाईँले हेर्नु, 40 घन्टा काम गर्नुपर्छ है। Job description: moving pallet and pallet truck to keep workflow area clean, loading and unloading of delivery trucks, wrapping the pallet with automatic wrapper। त्यस्तो गाह्रो छैन त होइन। यहाँ फकलिफ्ट लाइसेन्स चाहिन्छ यहाँ होइन। Experience as a warehouse operative as a advantage। तपाईँसँग पहिले तपाईँले चाहिँ warehouse worker, as a warehouse worker तपाईँले काम गर्नुभएको छ, तपाईँसँग लाइसेन्स छ भने यो चाहिँ तपाईँको लागि प्लस पोइन्ट हो। फकलिफ्ट तपाईँले चलाउन आउँछ भने पनि तपाईँले एप्लाई गर्दा हुन्छ है। जस्तै हेर्नु, यो पनि छ forklift, how forklift warehouse operative forklift driver भनेको छ। यहाँ क्लिक गर्नु, एउटा पोजिसन छ है। यहाँ एप्लाईमा क्लिक गर्नु। यो इमेल आइडी छ नि, यसमा तपाईँले आफ्नो सिभी, कभर लेटरलाई एट्याच गर्नु होला। कति इयरको एक्सपिरियन्स चाहिन्छ यहाँ लेखेको हुन्छ समथिङ। हेर्नु त, 3 वर्षको एक्सपिरियन्स चाहिन्छ। सो तपाईँले चाहिँ एप्लाई गर्नु होला। म के गर्छु भने तपाईँले चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडेको हुन्छ यो वेयर हाउस। अनि जस्तै यहाँ आउनुभयो भने के गर्नु भने, यहाँ आउनुभयो भने चाहिँ यो किबोर्डमा चाहिँ वेयर हाउस भनेर लेख्नु। अनि यहाँ यो एरोमा छ नि, यो एरोमा आएर क्लिक गर्नु, अनि तपाईँको सबै आउँछ।
अनि one by one, one by one हेर्नु होला। जहाँ चाहिँ यस्तो हुन्छ हेर्नु, जहाँ चाहिँ एप्लाई विथ गभर्मेन्ट आइडी भन्छ नि, त्यस्तोमा तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। जस्तै यहाँ आउँदा यो गभर्मेन्ट आइडीबाट रेजिस्टर गर्नुहुन्छ नि, यस्तोमा तपाईँले पाउनुहुन्न। अरू सबैमा तपाईँले जहाँ इमेल आइडी हुन्छ नि, त्यसमा चाहिँ पाउनुहुन्छ है त। सो I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।